अर्जुन बेस्ट हनीबीको हामी आज चाहिँ यो श्रृङ्खलाबाट हामीले राष्ट्रिय वाणिज्य बैंकका खास गरी प्रबन्धक र सहायक प्रबन्धकसँग हामी छोटो कुराकानी गर्न यहाँ आइरहेछौँ। उहाँहरूले चाहिँ हामीलाई वाणिज्य बैंकले यो मौरी पालनको लागि लगानी गरेर कस्तो साँच्चै काम गर्नुभएको छ अथवा कसरी चाहिँ उहाँहरूले व्यवसाय गर्नुभएको छ भनेर तीनवटा व्यवसाय हामी गरिरहेछौँ। मुख्यतया एउटा मौरी पालन छ, दोस्रो चाहिँ घार उद्योग छ, घार हामीले निर्माण गर्छौँ र तेस्रो मह सङ्कलन, उत्पादन र प्रशोधन प्याकेजिङ गरेर बजारमा लैजान्छौँ, बजारीकरण। तीनवटा काममा हामीले मुख्य चाहिँ लगानी गरेका छौँ र त्यसैलाई हामीलाई सपोर्ट गर्न यहाँ प्रबन्धकज्यू यसको लागि स्थलगत अनुगमनमा आउनुभएको छ, सहायक प्रबन्धकज्यू आउनुभएको छ। उहाँसँग हामी केही छोटो कुराकानी गर्नेछौँ र त्यही अनुसार तपाईँहरूले आफूले पनि यसै अनुसार अगाडि बढ्नको लागि हामीले अनुरोध गर्छौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामीसँग हामी यो अर्जुन बेस्ट हनीबी युट्युब च्यानल हामीले जुन चलाइरहेछौँ, यसको वेबसाइट arjunbesthonybee.com छ, यसका फेसबुक, इन्स्टाग्राम सबै छ। यसको चाहिँ यसलाई एसोसिएट गर्ने चाहिँ हाम्रो बेस्ट नेचर मल्टिपर्पज प्रणालीले गरिरहेछ। यसको अथवा छातासँग भनेको छाताको रूपमा चाहिँ बेस्ट नेचर मल्टिपर्पज प्रणाली छ। यो मल्टिपर्पज प्रणालीलाई हामीले एउटा यो कृषि क्षेत्रमा हामीले ठुलै काम गर्नुपर्छ भनेर लागिरहेछौँ र यसको लागि चाहिँ हामीसँग फाइनेन्सिङ पार्टनरको रूपमा अथवा फाइनेन्सिङ रूपमा हामीलाई चाहिँ हामी राष्ट्रिय वाणिज्य ब्याङ्कसँग सहकार्य गरेर हाम्रो यो व्यवसायलाई एउटा कृषि क्षेत्रको चाहिँ एउटा सपोर्ट मिलेको छ। त्यसैले गर्दाखेरि हामी आज यहाँसम्म आइरहेछौँ। तपाईँहरूले पनि यस्तै यस्तै खालका चाहिँ उद्यम व्यवसाय गर्न थाल्नुभयो भने त्यसको लागि पनि तपाईँहरूलाई सपोर्ट अथवा त्यसको लागि चाहिँ आवश्यक चाहिँ आर्थिक सहयोग अथवा चाहिँ लोनका कुराहरू अथवा सफ्ट लोनका कुराहरूमा सपोर्ट हुने एउटा राम्रो यो काम गर्नेहरूलाई चाहिँ हुँदो रहेछ भन्ने चाहिँ हामीले पनि एउटा त्यो खालको अनुभव अनुभूति गर्न पाइरहेछौँ। यसै सन्दर्भमा हाम्रो बेस्ट नेचर मल्टिपर्पज प्रणालीको हाम्रो चाहिँ जुन कम्पनी छ त्यसको चाहिँ अर्जुन बेस्ट हनीबीको एउटा घार उद्योग र मौरीको एपियरी र मह सङ्कलन केन्द्रलाई समग्रमा उहाँहरूले चाहिँ सपोर्ट गर्नुभएको छ र हामीसँग चाहिँ यहाँ बाणगङ्गा यो खास गरी के भन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कको बाणगङ्गा शाखाका ब्रान्च म्यानेजर अर्थात् शाखा प्रमुख हामीसँग हुनुहुन्छ। उहाँसँग हामी केही आज भलाकुसारी गर्दैछौँ। उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ र हामी त्यसमा चाहिँ एकदम गौरव गरिरहेछौँ। आज कृषि क्षेत्रमा साँच्चै नै काम गर्ने हो भने हामीलाई अब अनुदानभन्दा पनि यस्तै खालका सफ्ट लोनहरू आवश्यक छ भन्ने कुरा बाट हामी चाहिँ अगाडि बढिरहेछौँ र अब उहाँले चाहिँ हामीलाई के कस्तो कसरी कुन प्रावधान अनुसार चाहिँ लोन फन्डिङ गर्नुभएको छ र केही उहाँसँगको हामी भलाकुसारी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद अर्जुन सर। नमस्ते, म रोमनाथ नेउपाने, शाखा प्रबन्धक, राष्ट्रिय वाणिज्य ब्याङ्क, यहाँ कपिलवस्तुको बाणगङ्गा शाखा चाहिँ छ। अब हामी यो अर्जुन सरले जुन व्यावसायिक रूपमा मौरी पालन र उत्पादन तथा वितरण चाहिँ गरिराख्नु भएको छ र यो कामको सिलसिलामा अब हामीले चाहिँ अब त्रैमासिक रूपमा व्यवसायहरू पनि हेरिराखेका हुन्छौँ। त्यसै सिलसिलामा यहाँको चाहिँ मौरीका घारहरू आज अवलोकन गरौँ, हेरौँ र उहाँले गरेका कामहरूको बारेमा हामीले पनि जानकारी लियौँ र उहाँलाई पनि हाम्रो तर्फबाट केही सहयोग अपेक्षा केही छ भने उहाँका कुरा पनि सुनौँ भनेर आज हामी फिल्डमा यहाँ अर्जुन सरसँग उपस्थित भएका छौँ र यहाँलाई म बधाई पनि दिन चाहन्छु। एउटा चाहिँ विगतमा म यहाँ आउँदै गर्दाखेरि यहाँले व्यवसायका परियोजनाका कुराहरू सुनाउँदै गर्नुहुन्थ्यो र काम गर्ने सिलसिलामा अहिले यहाँले आफ्नो व्यवसायलाई एकदमै उत्कृष्ट रूपमा अगाडि बढाउँदै अब राष्ट्रिय रूपमा चाहिँ एकदम परिचित अब मौरी व्यवसायी कृषकको रूपमा चाहिँ परिचित हुन सफल हुनुभएको छ। त्यसको लागि पनि म राष्ट्रिय वाणिज्य ब्याङ्कको तर्फबाट धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु र यहाँले जुन चाहिँ एउटा सकारात्मक तरिकाले आफू लगायत अरू किसानहरूलाई पनि यो व्यवसायमा चाहिँ सहभागी हुनुपर्छ, कृषि कर्म गर्नुपर्छ, उत्पादनशील क्षेत्र नै हाम्रो चाहिँ एउटा प्रमुख चाहिँ एउटा रोजगारीको अवसर, उत्पादनको अवसर र राष्ट्रिय अर्थतन्त्रलाई समेत टेवा पुग्ने जुन चाहिँ काम गर्नुभएको छ, हामी पनि यसबाट हर्षित छौँ र यहाँसँग चाहिँ जोडिन पाउँदा हामीलाई पनि अत्यन्त खुसी लागेको छ। म राष्ट्रिय वाणिज्य बैंक समग्र तर्फबाट तपाईँलाई धेरै धेरै बधाई, धन्यवाद र हामीसँग चाहिँ सहकार्य गरेकोमा म एकदमै खुसी व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद। उहाँले चाहिँ हामीलाई लोन चाहिँ यो हामी यस अगाडि पनि हामीले करिब करिब 3-4 वर्ष अगाडिदेखि हामी चाहिँ सहकार्य गर्दै गरिरहेका थियौँ र यो कृषि लोन प्राप्त गर्ने हामी जस्तै अरू किसानहरूले पनि कसरी प्राप्त गर्न सक्नुहोला, छोटो चाहिँ प्राप्त गर्ने तरिका र अथवा त्यसबाट के फाइदा लिन सकिन्छ, सरले केही जानकारी राखिदिनु होला।
एकदमै तपाईँलाई धन्यवाद। अब एउटा मेन भनेको व्यक्तिसँग एउटा राम्रो इच्छा शक्ति चाहिँ व्यवसाय गर्ने एउटा इच्छा शक्ति चाहिँ हुनु जरुरी छ। सबैभन्दा ठुलो कुरा चाहिँ त्यो हो। हामीसँग धेरै व्यवसायीहरू आउनुहुन्छ होइन, कृषि क्षेत्रमा काम गर्ने भनेर व्यक्तिहरू आउनुहुन्छ। उहाँहरूले चाहिँ अब एकदमै छिटो हतोत्साही हुने अनि त्यसपछि सँगसँगै चाहिँ अब फन्ड मिसयुजका कुराहरू पनि धेरै देखिँदै गर्छन्। हामी अनुगमनमा जाँदाखेरि हामीले त प्राय तपाईँहरूलाई किस्ताबन्दीमा कर्जा उपलब्ध गराउने हो होइन। सबभन्दा पहिला चाहिँ तपाईँको व्यावसायिक योजना चाहिँ हामीले हेर्छौँ। सरलाई पनि मैले सुरुमै काम गर्दाखेरि तपाईँले के के काम गर्ने हो एकचोटि मलाई चाहिँ सुनाउनुहोस् अथवा चाहिँ तपाईँ आफू सक्षम हुनुहुन्छ भने मलाई लेखेर दिनु भनेर चाहिँ मैले सरलाई पनि भन्ने गरेको छु। तपाईँले गर्ने के किसिमको व्यवसाय गर्नुहुन्छ, के किसिमको कृषि उद्यम गर्नुहुन्छ होइन, त्यसबाट हामीले तपाईँको चाहिँ अब लागत के कति लाग्छ त्यसमा ब्याङ्कले सबै फाइनेन्स गर्दैन। अब तपाईँले चाहिँ सामान्यतया अब संरचनाहरू बनाउनको लागि स्थिर प्रकृतिका कर्जाहरू पाउनुहुन्छ होइन। अब त्यस सँगसँगै तपाईँले कर्मचारी खर्च लगायत अरू आफ्ना चाहिँ र मेटेरियल्सहरूको लागि तपाईँले उधारोमा बजारमा बिक्री वितरण गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले चालु पुँजी प्रकृतिको कर्जाहरू अथवा त्यसलाई ओडी भनेर सजिलै चिन्नुहुन्छ धेरैले, त्यो प्रकृतिको कर्जाहरू चाहिँ उपलब्ध गराउँछौँ। त्यसको लागि सबैभन्दा पहिला तपाईँको व्यावसायिक योजना अनुसार के के केमा कति कति खर्च गर्नुहुन्छ, ब्याङ्कले त्यसको लागत हेरेर र तपाईँले चाहिँ गरेको प्रगति हेरेर किस्ताबन्दी कर्जाहरू चाहिँ ब्याङ्कले दिँदा पनि किस्ता किस्तामा दिन्छ। तपाईँको प्रगति के कति छ, कति काम गर्नुभएको छ, त्यसको आधारमा हामीले लगानी गर्छौँ भने चालु पुँजी प्रकृतिको कर्जाहरू तपाईँले व्यवसाय अब सुरु गर्ने बखतमा आवश्यक पर्ने चाहिँ गर्छौँ। र सँगसँगै अर्को कुरा के पनि छ भने तपाईँले व्यावसायिक योजना बनाएर ल्याउनुहुन्छ, काम गर्दै जानुहुन्छ, धेरैको के समस्या छ भने तपाईँले गरेका कारोबारहरू तपाईँको चाहिँ वित्तीय विवरणहरूमा पनि देखिनुपर्छ होइन। अहिले हामीले लगानी गरेका कुराहरू, सम्पत्ति जुन तपाईँले चाहिँ जति क्रिएट गर्नुहुन्छ त्यो तपाईँका वित्तीय विवरणहरूमा पनि देखाउनु आवश्यक हुन्छ। ठुलो प्रकृतिको कर्जाहरूको लागि, साना अहिले उद्यमहरूको लागि अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कले त सरल किसान कर्जा भनेर चाहिँ एउटा प्रोडक्ट नै ल्याएको छ। सरकारको पनि उत्पादनशील क्षेत्रलाई प्राथमिकता दिने भन्ने किसिमका चाहिँ योजनाहरू प्रत्येक वर्ष सरकारले अगाडि बढाएको छ। त्यही अनुसार राष्ट्रिय वाणिज्य ब्याङ्क पनि सरकारी ब्याङ्क भएको हिसाबले सरकारको आर्थिक वृद्धि लगायतका लक्ष्यहरूलाई चाहिँ प्राप्त गर्ने सिलसिलामा हामी पनि उत्पादनशील क्षेत्रहरूमा जोडिनुपर्छ भनेर विशेष गरी अझै लुम्बिनी प्रदेश चाहिँ यो पशुपालन क्षेत्रमा चाहिँ हामीले 5 करोडसम्म बेस रेटमा 0.5% मात्रै प्रिमियम जोडेर चाहिँ कर्जा प्रवाह गरिरहेका छौँ होइन। अब तपाईँहरूले पहिला इच्छा शक्ति एकदम आफ्नो व्यवसाय गर्छु भन्ने किसिमले हुनु पर्यो। सँगसँगै आफूले कर्जा लिइसकेपछि र जुन प्रयोजनको लागि कर्जा लिएको हो त्यसैमै सदुपयोगिता हुने किसिमले असल नियतले तपाईँले जस्तै काम गर्नुभयो भने अब त्यसको एउटा ज्वलन्त उदाहरण हजुरले पनि आफै पनि लिनुभएको छ। हामीले हजुरलाई किस्ताबन्दीमा तपाईँले गरेको काम र प्रकृतिको आधारमा चाहिँ पटक पटक तपाईँको अनुगमन गरेर कर्जा दियौँ। त्यही अनुसार हजुरले पनि व्यवसायमा लगाउँदै जानुभयो, अहिले एउटा यो सफलता हासिल गर्नुभएको छ। यस्तै उदाहरणीय काम गर्दै आफ्नो चाहिँ कृषि कर्ममा अथवा आफ्नो व्यवसायमा एउटा कर्तव्यनिष्ठ भएर ब्याङ्कले प्रवाह गरेको कर्जालाई सही सदुपयोग गरेर अनि त्यसपछि चाहिँ लाग्यो भने चाहिँ पक्कै पनि सफल भइन्छ र त्यसमा राष्ट्रिय वाणिज्य ब्याङ्क सधैँ तपाईँहरूको चाहिँ साथमा छ भन्न चाहिँ चाहन्छु।
वास्तवमै सरले भने जस्तै यो साँच्चै काम गर्नेलाई बैंकले साथ दिँदो रहेछ। उहाँहरूले पनि साँच्चै यो बैंकले लगानी गरेपछि तिर्न सक्ने आधार के छ त, व्यवसायमा त्यो दिएको कर्जा चाहिँ लागू भएको छ अथवा उहाँहरूले सदुपयोग गर्नुभएको छ कि छैन भनेर हेर्नु भएको छ। हामीलाई पनि उहाँले विभिन्न एङ्गलबाट परीक्षण गर्नुभयो, हाम्रो कारोबारको स्थिति हेर्नुभयो र त्यसलाई सबैले उहाँहरूले चाहिँ सबै तहबाट चाहिँ हेर्दाखेरि जेन्युन काम भएको छ भन्ने भएपछि उहाँहरूले हामीलाई चाहिँ एउटा सहुलियत कर्जा पनि प्राप्त भएको छ र हामीलाई आवश्यक पर्यो भने थप हामीले बिजनेस कर्जाको लागि पनि हामीले प्रस्ताव गर्छौँ र त्यो अनुसार प्राप्त हुने अवस्था छ। त्यसो हुँदा यो हामी कसैसँग पनि नेपालीले आफूले पर्याप्त लगानी गर्न सक्ने अवस्था हुँदैन। हामीसँग चाहिँ सोच छ, हामीसँग योजना छ, हामीले चाहिँ गर्छौँ भन्ने साँच्चै भित्री आत्मादेखि चाहिँ हामीले गर्ने उम्मिद छ भने त्यो हुँदो रहेछ र यो चाहिँ गर्नेको लागि चाहिँ एउटा राम्रो अवसर पनि रहेछ। त्यसले गर्दाखेरि अनुदानतिर भन्दा पनि अब हामी चाहिँ साँच्चै सरकारको एउटा यस्ता बैङ्कहरूले लगानी गर्ने अथवा यस्ता चाहिँ ब्याङ्किङ क्षेत्रबाट काम गर्न सकियो भने साँच्चै व्यवसायमा सफलता हुँदो रहेछ भन्ने कुरा हामी आफैले पनि त्योबाट चाहिँ एउटा पुष्टि भएका छौँ। अझै हामीले हाम्रो बिजनेसलाई बढाउँदैछौँ र त्यसको लागि वाणिज्य बैङ्क हामीसँग सहकार्य अथवा साथमा हुनुहुन्छ। उहाँहरूले हेर्नुहुन्छ हाम्रो अब हामी मौरी चाहिँ यस्तै ठाउँ ठाउँमा चराउन लान्छौँ, ठाउँ ठाउँमा चाहिँ मह काट्ने जम्मा गर्ने गर्छौँ र हामीले चाहिँ अब अझ यसलाई चाहिँ स्केल अप गर्ने अथवा अझ वृद्धि गर्ने, अझ माथि लैजाने योजनामा छौँ। हामीले यहाँ गाउँमा खेर गएको, हामीले चाहिँ यत्तिकै चाहिँ सुकेर जाने तोरी यस्तो चाहिँ विभिन्न खालका चाहिँ बोट बिरुवाको रसलाई सङ्कलन गरेर एउटा आर्थिक समृद्धिमा चाहिँ हामीले एउटा टेवा पुर्याइरहेछौँ। यो एउटा मलाई लाग्छ राज्यले गरेको सहयोग र हामीले गरेको एउटा प्रतिबद्धताको एउटा महत्त्वपूर्ण स्टेप हुनसक्छ, एउटा कदम हुनसक्छ भन्ने लाग्छ। अब थप अरू सरले चाहिँ हामीलाई केही सुझाव दिनुहुन्छ कि?
होइन, समग्रमा एकदमै राम्रो काम गर्नुभएको छ। मैले अब तपाईँलाई अब लाखौँ अब कृषकहरूले पनि फलो गर्दै आउनु भएको छ, हेर्दै हुनुहुन्छ होइन। अब तपाईँले चाहिँ आफ्नो काम गर्ने योजना बनाउनुहोस्, कहाँ गर्ने हो, के कति लागत लाग्छ, अब व्यवसायमा अथवा कुनै पनि क्षेत्रमा कृषिमै किन नहोस्, आफूले लिने कर्जाको चाहिँ भोलि मैले कुन रूपमा आम्दानी गर्न सक्छु होइन, कहाँ कहाँ कसरी खर्च गर्ने आफ्नो योजना पनि बनाउनुहोस्। कर्जा लिइसकेपछि चाहिँ आफूले चाहिँ सहज र सरल तरिकाले कसरी कर्जा तिर्न भुक्तानी गर्न सकिन्छ, अब त्यो कुरा तपाईँले प्लानिङ गराउनुहोस्। अब व्यावसायिक योजनामा तिनी कुराहरू पनि पर्छन्। तपाईँले कहाँ कहाँबाट आफ्नो स्रोतलाई कसरी कसरी जुटाउने र कसरी कसरी खर्च गर्ने र कहाँ कहाँबाट मैले कसरी आम्दानी प्राप्त गरेर आफूले ब्याङ्कमा भुक्तानी गर्नुपर्ने कर्जाहरू अथवा कुनै वित्तीय संस्थाबाट कारोबार गर्नुभएको छ भने त्यहाँ कसरी भुक्तानी गर्न सकिन्छ भन्ने कुराको योजना पनि एउटा चाहिँ आवश्यक पर्छ। वास्तवमै एउटा सफल व्यवसायीलाई, एउटा असल कृषकलाई एउटा यो वित्तीय साक्षरताको पनि आवश्यकता पर्छ होइन। फन्डलाई कसरी सदुपयोग गर्ने, कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, आफ्नो बजारीकरण कहाँ हो, मेरा जस्तै व्यवसायी प्रतिस्पर्धीहरू कहाँ कहाँ छन्, तिनीहरूको अवस्था के छ, म कसरी अगाडि बढ्नुपर्छ लगायतका धेरै कुराहरू अध्ययन गर्ने। हामीले चाहिँ हतारमा लगानी गर्ने पनि बानी छ। आफूले गर्ने व्यवसायहरू जे जे हो त्यसलाई चाहिँ एउटा गहन तरिकाले अध्ययन गर्नुहोस् होइन। तपाईँको बजार कहाँ हुनसक्छ, लागत कति पर्छ, अथवा कुन वित्तीय संस्थाबाट कर्जा लियो भने चाहिँ सस्तोमा प्राप्त गर्न सकिन्छ, यिनी हरेक कुराहरूको चाहिँ एउटा वित्तीय साक्षर भएर अगाडि बढ्न सक्यो भने यसले आफ्नो तरिकाबाट पनि धेरै सहज र सरल हुन्छ र व्यवसायमा प्रतिबद्ध भएर लाग्यो भने अवश्य पनि सफल भइन्छ भन्ने हामीले विभिन्न उदाहरणहरू पनि देखेका छौँ। यसमा अब अर्जुन सर पनि यसैमै पर्नुहुन्छ। त्यसैले आफ्नो व्यवसायमा प्रतिबद्ध भएर आउनुहोस्। ब्याङ्कले पनि अब धेरैको बुझाइ के छ भने ब्याङ्कमै नगइकन होइन, ब्याङ्कले त यस्तो गर्छ उस्तो गर्छ भन्ने गलत बुझाइ पनि छ। तपाईँले सबैभन्दा पहिला ब्याङ्कमै गएर एउटा सम्बन्धित कर्मचारी अथवा होइन त्यहाँ शाखा प्रबन्धक, सहायक शाखा प्रबन्धक अथवा कर्जामा अथवा जुनसुकै ब्याङ्कमा पनि कर्जा शाखामा गएर तपाईँले कुरा बुझ्नुभयो भने ब्याङ्कहरूसँग विभिन्न किसिमका कृषिका परियोजनाहरू पनि हुन्छन्। उहाँहरूले तपाईँले नजानेको थप सुझाव पनि दिनुहुन्छ। ब्याङ्कबाट तपाईँलाई चाहिँ कर्जा मात्रै होइन, आवश्यक परेको सुझावहरू यसरी गर्नुहोस्, यस्तो यस्तो छ भनेर तपाईँका प्रतिस्पर्धीहरूको बारेमा हामीले सोधपुछ गर्छौँ, तपाईँको जानकारी के के लिनुभएको छ त्यो पनि बुझ्छौँ होइन। त्यसले अवश्य तपाईँलाई पनि सहयोग हुन्छ, सुविधा हुन्छ भन्न चाहन्छु। र सँगसँगै सबैलाई चाहिँ अब चाहिँ एउटा उत्पादनशील क्षेत्रमा लागेर एउटा कटिबद्ध भएर लाग्नुभयो भने बिस्तारै सफलता, हामीले चाहिँ छिटो प्रतिफल खोज्छौँ, यो पनि एउटा चाहिँ समस्या छ। त्यही भएर एउटा धैर्य भएर आफ्नो व्यवसाय कसरी लाने, कहाँ लाने, आफ्नो बजार चाहिँ कहाँ हुनसक्छ, यी सबै कुरा अध्ययन गरेर आफूले लगानी गर्ने हो नि त। हामीले सानो कुराहरू चाहिँ डिसिजन गर्दाखेरि त कति धेरै सोच्छौँ भने अब यसमा लगानी गरेर आफ्नो भविष्य नै निर्धारण हुने कुराहरूमा चाहिँ आफूले कहाँबाट कसरी कर्जा लिने, कसरी सहुलियत प्राप्त गर्न सकिन्छ होइन, कहाँ कहाँ कसरी लगानी गर्ने, अनि त्यसपछि चाहिँ आफूले प्रतिफल कसरी प्राप्त गर्ने, एटलिस्ट त्यो विषयमा चाहिँ गहिरो जानकारी व्यवसाय नै हुनुपर्छ होइन। अब चाहिँ हामीले के गर्छौँ, अर्काले गर्यो उसले गर्यो भनेर हचुवाका तालमा गर्नभन्दा त्यसमा एउटा चाहिँ आफूले सक्षम व्यवसायी भएर निस्किनको लागि त्यससँग सम्बन्धित ज्ञान अनुभव लिने, तालिमहरू कहाँ पाइन्छ त्यहाँबाट लिने होइन। त्यसरी चाहिँ एउटा असल व्यवसाय हुन सकियो भने हामी सधैँ साथमा छौँ। अब हामीले पनि यस राष्ट्रिय वाणिज्य ब्याङ्कमा यहाँ शाखामा आएका साथीभाइ ग्राहक वर्गहरूलाई चाहिँ सुझाव पनि देखिरहेका छौँ। आएकालाई उहाँहरूलाई चाहिँ कर्जा पनि प्रवाह गरिराखेका छौँ। यति हो कि ब्याङ्कले चाहिँ तपाईँको व्यावसायिक योजना हेरेर होइन तपाईँले गर्न सक्ने अथवा के कति तपाईँको योजना छन् तपाईँको आवश्यकता अनुसार चाहिँ कर्जा दिन्छ। धेरैजसोले चाहिँ मलाई यति कर्जा चाहिएको हो भनेर आउनुहुन्छ, तर उहाँहरूसँग स्पष्ट व्यावसायिक योजना पनि हुँदैन। त्यसैले चाहिँ अब विशेष गरेर के गर्नु पर्यो भने आफूले कहाँ कहाँ कति लगानी लाग्छ, कति खर्च गर्ने हो, आफ्नो योजना के हो त्यो लिएर आउनुभयो भने हामीले पनि कर्जा दिने मान्छेलाई र विश्लेषण गर्न पनि सजिलो हुन्छ र हामी सहयोग गर्न पनि तयार छौँ।
ल, धेरै धेरै धन्यवाद। यो सरले चाहिँ वास्तवमै अब उद्यमी उद्यम गर्न चाहनेहरूको लागि चाहिँ एउटा वाणिज्य बैंक जहिले पनि सकारात्मक रूपमा सहयोग गर्न तयार छ। हामीलाई सहयोग गर्नुभएको छ, त्यसै गरी अरू पनि त्यसै गरी आउन सक्नुहुन्छ। म त एउटा हाम्रो यो कम्पनी मात्रै होइन, देशभरिका हाम्रा मौरीपाल्ने व्यवसायी साथीहरू अब मौरी पालेर हाम्रो व्यावसायिक रूपमा अगाडि बढ्ने हो भने तपाईँ बैंकसँग जोडिनै पर्छ है। किनभने तपाईँले अनुदानको पछि लाग्नुभयो अथवा चाहिँ अरूले दिएर चाहिँ गर्छु भन्नेमा लाग्नुभयो भने तपाईँ एउटा निश्चित ठाउँसम्म मात्र पुग्नुहुन्छ, त्यसपछि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। साँच्चै तपाईँले ऋण लिनुहुन्छ र त्यसपछि त्यसलाई तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ र त्यो अनुसारको चाहिँ मैले व्यवसायलाई राम्रोसँग व्यावसायिक लानुपर्छ भन्नुभयो भने तपाईँलाई अलिकति बढी मेहनत गर्नुपर्छ र त्यसले तपाईँलाई सफलतामा पुर्याउँछ। यो चाहिँ हामीले यसैबाट चाहिँ हामी यसरी अगाडि बढ्न सफल भएका हौँ भन्दै यहाँहरूले यस्तै अब अरू व्यावसायिक हाम्रा किसानहरूलाई पनि यस्तै यस्तै खालको चाहिँ काममा अगाडि बढ्नको लागि र साँच्चै अब देशमा समृद्धि ल्याउने हो भने, देशमा चाहिँ परिवर्तन ल्याउने हो भने, आर्थिक रूपमा लाग्ने हो भने एउटा क्षेत्र समाउनुहोस् र त्यो क्षेत्रलाई सफल बनाउनुहोस्। त्यो सफल बनाउनको लागि बैंकसँग सहकार्य गर्नुहोस्। हाम्रो यो हाम्रो अनुभवले, हाम्रो चाहिँ अहिलेसम्मको चाहिँ हाम्रो जुन सफलताले त्यो कुराहरू हामी भेटिरहेछौँ र यसमा वाणिज्य बैंक लगायतका अरू चाहिँ तपाईँहरूका सकेसम्म बैंक चाहिँ सरकारी बैंकमै जानुहोस् अथवा अरू बैंकहरूमा पनि तपाईँहरूलाई जहाँ सहज हुन्छ त्यहाँ जानुहोस्, तर चाहिँ बैंकिङ कारोबारमा इमान्दारितासँग काम गर्नु भने हुन्छ भन्ने कुरा यहाँ हाम्रो एउटा बैंकको प्रबन्धक, विशेष गरी हामी कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिकामा रहेको एउटा बाणगङ्गा नगरपालिका राष्ट्रिय वाणिज्य बैंकको शाखाका प्रमुखको हैसियतले उहाँले चाहिँ हामीलाई एउटा प्रेरणा दिनुभएको छ। यसै गरी तपाईँहरू नजिकको शाखामा गएर पनि आफूले लिन सक्नुहुन्छ। यति भन्दै तपाईँहरूलाई हामीले एउटा हाम्रो फिल्डमै आएर उहाँहरूले आज चाहिँ यो साँच्चै मौरीपाल्ने किसानहरूले कसरी पाल्नु भएको छ त, व्यवसायमा हाम्रो चाहिँ उहाँको व्यवसाय कस्तो छ त, उत्पादन अथवा एपियरीमा मौरी कहाँ कसरी चराउन राख्नु भएको छ भनेर एउटा अनुगमन पनि हो, हाम्रो लागि प्रेरणा पनि हो र उहाँहरूले चाहिँ यस्तै अरूलाई पनि एउटा ल यसरी गर्नुहोस् भन्ने एउटा मार्गदर्शन पनि हो। त्यसको लागि चाहिँ आज उहाँसँगको एउटा साक्षात्कार कार्यक्रममा हामी जोडिएका छौँ। तपाईँहरूले पनि यस्तै थप जानकारीहरू चाहियो भने कमेन्टमा लेख्नुहोला। पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला र आफ्ना धेरै साथीहरूलाई सेयर गरिदिनु होला। सेयर गर्नु भने अरू साथीहरूले पनि यो हाम्रा वाणिज्य बैंकका प्रमुख रोमनाथ नेउपाने सर हुनुहुन्छ, उहाँले हामीलाई जसरी गर्नुभयो यस्ता यो इन्फर्मेसन चाहिँ तपाईँहरूको अरू साथीहरूले पनि पाउनुहुन्छ र यसबाट व्यावसायिकतामा अगाडि बढ्न सहयोग हुनेछ। यति भन्दै अहिलेलाई यहाँहरूसँग हामी बिदा हुन्छौँ र जहिले पनि इमान्दारिताका साथ कुनै क्षेत्रमा लगानी गर्नुहोस्, त्यसले तपाईँहरूलाई सफलतामा पुर्याउँछ। हवस्, यहाँहरूसँग बिदा हुन्छौँ। सर केही छ?
नमस्कार। एकदम तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई पनि यो कार्यक्रममा थोरै जोडेर आफ्ना कुराहरू चाहिँ व्यक्त गर्ने अवसर दिनुभयो र हामीलाई अत्यन्तै खुसी लाग्छ। हामीले साथ सहयोग र अब तपाईँले हामीले गरेको केही पनि होइन, वास्तवमा गरेको तपाईँले हो। तपाईँले गरेको इमान्दारिता, प्रस्तुत गरेको इमान्दारिता, गरेको व्यवसाय होइन, तपाईँले ब्याङ्कबाट प्रवाह भएको कर्जाको सदुपयोगिता लगायतका विषयहरूमा तपाईँले राम्रो गर्नुभएकै कारणले गर्दाखेरि ब्याङ्कले साथ सहयोग अझै आगामी दिनमा पनि हामीले हेर्ने भनेकै त्यही हो। तपाईँको चाहिँ तपाईँले गरेका व्यवसायमा गरेका लगानीहरू कसरी गरिराख्नु भएको छ, ब्याङ्कको कर्जाको सदुपयोग कसरी भएको छ, भोलि आगामी दिनमा पनि तपाईँले थप कर्जा माग्दाखेरि हामीले हेर्ने पनि त्यही हो। त्यसैले सम्पूर्ण व्यवसायी साथीहरूलाई यसरी उद्यमी बन्न र सहकार्य आवश्यक परेमा चाहिँ जुनसुकै ब्याङ्कमा, इभन राष्ट्रिय वाणिज्य ब्याङ्क यसै पनि तयार छ र तपाईँको चाहिँ अब पहुँचमा भएको जुनसुकै ब्याङ्कमा गएर आफ्ना चाहिँ व्यावसायिक योजनाहरू राख्न, प्रस्तुत गर्न र त्यहाँबाट नलेज लिन र आवश्यक परेमा चाहिँ कर्जा कारोबार गर्नको लागि म अनुरोध पनि गर्दछु र तपाईँलाई पनि धन्यवाद व्यक्त गर्दछु।
हस्, धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद।
ल, यसै गरी बाणगङ्गा हाम्रो चाहिँ शाखाका सहायक प्रबन्धक म्याडम हुनुहुन्छ, उहाँको परिचयसहित यो व्यवसाय कस्तो लाग्यो त्यो विषयमा छोटो जानकारी लिनेछौँ।
धन्यवाद सर। म राष्ट्रिय वाणिज्य बैंक शाखा कार्यालय बाणगङ्गाको सहायक शाखा प्रबन्धक।
यहाँ हामी अब यो स्थलगत भ्रमण गर्न आएको थियौँ। सरले अब हामीले मौरी लिएर आएछौँ दाङबाट, हेर्न आउनु भन्नुभएको थियो। अनि कस्तो रहेछ त भनेर स्थलगत भ्रमण गर्न आएको, एकदम नै राम्रो लाग्यो। धेरै अब अस्ति 3 दिन भएर लिएर आएको मौरीहरू एकदम मजाले सेट भइरहेछन्। म त मौरी फेरि धेरै ग्यापपछि देखेँ, एकदम राम्रो लाग्यो के। उहाँले एकदम राम्रो गरिराख्नु भएको छ, त्यसमा एकदम हामी एकदम नै खुसी छौँ, हर्षित छौँ। हामीले हाम्रो लगानी राम्रो ठाउँमा युज भएको छ, हाम्रो लगानीले आर्थिक क्षेत्रमा राम्रो गरिरहेको छ भनेर हामीलाई एकदम प्राउड फिल भएको छ। यस्तै उद्योगीहरू अरू अरू एग्रिकल्चर सेक्टरमा केही गर्न सक्छु, मैले केही गर्न चाहन्छु तर मसँग फाइनेन्स छैन, मैले कसरी गर्ने होला, तर मसँग एकदम राम्रो आइडिया छ, यसरी गर्न सक्छु भन्ने कोही आइडिया भएको तर फाइनेन्स नभएकोहरू हुनुहुन्छ भने ब्याङ्कमा आफ्नो प्रपोजल लिएर, आफ्नो आइडिया लिएर तपाईँ नजिकैको शाखामा जान सक्नुहुन्छ, आफूले सेयर गर्न सक्नुहुन्छ। हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कको तर्फबाट हामीले सहयोग गर्न सक्छौँ। यही भन्दै मैले आफ्नो दुई चार कुरा यहीँ टुङ्ग्याउँछु।
हजुरको परिचय, छोटो परिचय।
हजुर नमस्ते, म राष्ट्रिय वाणिज्य ब्याङ्क शाखा कार्यालय बाणगङ्गा शाखाको कपिलवस्तु शाखाको सहायक शाखा प्रबन्धक बोल्दैछु। शुभ नाम रचना गौतम।
ल अन्तिममा यहाँहरू सबैले यो सबै यति बेलासम्म भिडियो हेरिदिनु भयो, यसको लागि चाहिँ यहाँहरूलाई स्यालुट गर्छु। तपाईँहरू यस्तै गरी तपाईँहरू पनि अगाडि बढ्न उद्यमशीलतामा चाहिँ जोडिनु होला। फेरि पनि भिडियो सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् है, लाइक गर्नुहोला, धेरै साथीहरूलाई सेयर गरिदिनु होला। अरू त तपाईँहरूसँग हाम्रो सहकार्य अत्यन्त निरन्तर चलिरहेछ। यसै गरी अगाडि बढ्नको लागि अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छौँ। हस् नमस्कार, जय मौरी।